यदि हामीलाई थाहा छ, निश्चयता छ कि परमेश्वरले साँच्चै मलाई क्षमा र माफी गर्नुभएको छ, म एउटा आफ्नो जीवनमा आउँदै गरेको दण्ड र सजायबाट परमेश्वरबाट क्षमा पाएर माफी पाएर म स्वतन्त्र भएको अथवा परमेश्वरको राज्यमा परमेश्वरको सन्तान बनेर गनिएको म एक व्यक्ति हुँ भन्ने मलाई थाहा छ भने बाइबलले हामीलाई टिट फर ट्याट, जस्ताको तस्तै, आँखको बदला आँख भनेर जिउन हामीलाई सिकाउँदैन। तर सुन्नुहोस् है, फेरि यति कुरा गर्दै गर्दाखेरि फेरि अति अन्याय र अत्याचारको शिकार पनि हुने होइन नि। फेरि परमेश्वरले हामीलाई ज्ञान र बुद्धि पनि दिनुभएको छ। कसैले खुकुरी बोकेर तपाईँको घाँटी काट्नु आउला, त्यतिखेर फेरि ए म त तिमीलाई क्षमा गर्छु भनेर घाँटी थाप्ने चाहिँ होइन। फेरि दुष्ट कुराहरूको तपाईँले आम्ने सामने पनि गर्नुपर्ने हुन्छ, this is रङ भनेर। तर बदला लिने चाहिँ परमेश्वर हुनुहुन्छ। हामीले आफ्नो जीवनको सुरक्षा हेरचाह परमेश्वरसँग माग्नुपर्छ, होसियारी अपनाउनुपर्छ, तर मुख फर्काएर लड्ने काम चाहिँ हामी गर्नु चाहिँ हुँदैन। साउल र दाउदको जीवनमा पनि हामीले त्यस्तो उदाहरणहरू देखेका छौँ। दाउदलाई साउलले खोजी खोजी चाहरी चाहरी मार्न आँटेको हुन्छ, होइन? दाउद लडेन उसँग, भलै साउलले गरेको खराब कामको आम्ने सामने चाहिँ गरेको। त्यस कारणले गर्दाखेरि हामी आज उद्धार र मुक्ति पाएका अथवा परमेश्वरबाट आज हाम्रो दुष्टता खराब कुराको क्षमा पाएका मानिस हामी भन्छौँ भने हामी पश्चाताप गरेर साँचो विश्वास गरेर परमेश्वरमा हामी फर्केका छौँ भने हामीले पनि एकअर्कालाई क्षमा र माफी गरेर हामी जिउनु जानेको हुन्छ। परमेश्वरको राज्यमा, मण्डलीमा, समाजमा, उहाँको शरीरमा एक मण्डली भएर त्यसरी हामी जिउनु जानेको हुन्छ भनेर भन्दछ। यदि हामीले गर्न सक्दैनौँ भने, गरेको छैनौँ भने हामीले गरेको साँचो पश्चाताप र विश्वासमा अलिकति प्रश्न जाग्छ भन्छ है। किन भन्दाखेरि हामीले चाहिँ आफ्नो जीवनमा देखेको खराबी, आफ्नो जीवनमा आइपर्दै गरेको परमेश्वरको धार्मिकताको न्याय र सजायको लागि चाहिँ हामीले भिख माग्यो क्या परमेश्वरसँग, होइन? जब गस्पलले, सुसमाचारले हाम्रो जीवनलाई कन्फ्रन्ट गर्छ र पवित्र आत्माले हामीभित्र खराबी देखाउनुहुन्छ नि, अनि हामीलाई के हुन्छ भन्दाखेरि त्यसको दण्ड र सजाय चाहिँ कत्रो रहेछ त भनेर हामीलाई थाहा हुन्छ नि त। यदि मैले आफ्नो पापको क्षमा पाएन, यदि मैले आफूभित्र भएको खराबीको माफी पाएन भने त्यसको दण्ड सजाय धार्मिकताको र पवित्र परमेश्वरले कत्रो सजाय दिनुहुन्छ भन्ने कुरा त हामीलाई थाहा हुन्छ नि त, होइन? रोमीको अध्याय 6:23, 3:23, पापको ज्याला मृत्यु हो। त्यत्रो त्यो महान न्यायलाई देखाइदिन्छ क्या। अनि हामी के गर्छौँ रे? प्रभु मलाई क्षमा गर्नुहोस् न, प्रभु मलाई माफ गर्नुहोस्, मलाई बचाउनुहोस् भन्छौँ क्या, होइन? हामीलाई थाहा भयो नि त क्षमा नहुनुको, माफी नहुनुको परिणाम चाहिँ भोलि के हुँदो रहेछ, दन्किने आगोमा तिमीहरू जान्छौ भन्छ। त्यो देख्दा हामीलाई डर लाग्छ नि त, होइन? हामीले मूल्याङ्कन गर्छौँ अप्पै भन्ने। तर हेर्नुहोस् है, अनि हामी त्यस कारणले गर्दाखेरि चाहिँ हामी पश्चाताप गरेर क्षमा मागेर माफीको लागि हामी प्रभु येशू ख्रीष्टमा हामी आउँछौँ, होइन? आउँछौँ। अनि त्यसपछि चाहिँ हामीलाई के हुन्छ भने प्रभुमा आउँदै गर्दाखेरि वचनले फेरि, पवित्र आत्माले फेरि हामीलाई निश्चयता दिनुहुन्छ, तिमीले उद्धार पायौ, तिमीले मुक्ति पायौ, अब तिमी त्यो दण्डमा पर्दैनौ, होइन? क्षमादान नहुने, तिम्रो पापको माफी नभएको दण्डमा तिमी पर्दैनौ, अब तिमीले पापको क्षमा पायौ येशू ख्रीष्टमा, तिमीले उद्धार र मुक्ति पायौ। अनि त्यति भन्दाखेरि चाहिँ हामीलाई फेरि के थाहा हुन्छ भने येशू ख्रीष्टमा चाहिँ अब तपाईँ र मेरो जीवन बाँचेको छ, येशू ख्रीष्टमा हामी स्वतन्त्र भएका छौँ, हामीले आफ्नो जीवनमा माफी पाएका छौँ भन्ने हामीलाई थाहा हुन्छ, होइन? त्यति थाहा भएपछि चाहिँ हामी के हुन्छ भन्दाखेरि हामी अरूलाई पनि क्षमा गरेर माफी गरेर हामी जिउन सक्छौँ। हामी अरूसँग बदला लिनु हामी चाहँदैनौँ। यद्यपि कसैले खराब गर्छ, कसैले पापै गर्छ भने पनि हामीले दुष्टलाई दुष्ट, खराबलाई खराब, पापलाई पाप भन्छौँ, तर एकअर्कालाई हामीले क्षमा गरेर माफी दिएर माफी लिएर जिउन हामी जान्छौँ, हामी सिक्छौँ। र अर्को कुरा के हुन्छ भन्दाखेरि यदि हामीले क्षमा दिन सक्दैनौँ, क्षमा गर्नु सक्दैनौँ अरूलाई भनेपछि हाम्रो हृदयलाई अलिकति हामीले जाँच गर्नुपर्ने पनि हुन्छ। अनि बाइबलले के सिकाउँछ भन्दाखेरि नि, यदि तिमीहरूले क्षमा गर्नु सक्दैनौ, क्षमा दिन सक्दैनौ भने तिमीहरूलाई पनि नि पछि परमेश्वर पिताले क्षमा गर्नुहुने छैन भन्ने कुरा हामीले देख्छौँ है। सुन्नुहोस्, अनि यहाँनिर चाहिँ अब यो अवस्थामा आउँदाखेरि चाहिँ तपाईँ र मैले आफूलाई चेक गर्नुपर्ने हुन्छ। किन भन्दाखेरि यदि साँच्चै हामीले क्षमा गर्नु सक्दैनौँ र पछि परमेश्वरको क्षमादानबाट हामी टाढा हुने हो भने तपाईँ र मैले फर्केर गएर हाम्रो आत्मिक जीवन, आध्यात्मिक जीवन कहाँबाट सुरु भयो त्यसलाई चाहिँ तपाईँ र मैले चेक गर्नुपर्ने हुन्छ। समस्या चाहिँ त्यहाँनिर हुन्छ। किनभने हामीले क्षमा गर्न सक्दैनौँ, माफ दिन सक्दैनौँ भने त डर लाग्ने कुरा हो। अहिले मत्तीको अध्याय 18मा हामीले हेर्नेछौँ, त्यहाँनिर एउटा दृष्टान्त छ, परमेश्वरले भन्नुभएको छ यदि तिमीले क्षमा गर्न सक्दैनौ भने मेरा पिता अथवा प्रभु येशू ख्रीष्ट पिताले क्षमा गर्नु हुँदैन भन्नुहुन्छ। त्यो भन्नुको मतलब के हो त? हामी उद्धार र मुक्ति पाएका मानिसले क्षमा गर्नु किन सक्दैन? उद्धार र मुक्ति पाएका मानिस, हाम्रो पाप र भ्रष्टता दुष्टता क्षमा गरिएका मानिसहरूको मुखबाट क्षमाको वचनहरू किन निस्किँदैन? माफी, क्षमा र माफीमा हिँड्ने स्वभाव हामीमा किन हुँदैन? फर्केर गएर हामीले आफ्नो जीवनलाई एकचोटि चेक गर्नुपर्ने हुन्छ। के साँच्चै मैले सही सुसमाचार सुनेको हो? के सुसमाचार अनुसार मेरो जीवन बन्दैछ?